बिहान हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। सेवा समितिमा सहायता गर्नुभएको छ। आजको वचन सम्पूर्ण कुरामा सहायता गर्नुभएको छ। र जनहरू जति आउँदै हुनुहुन्छ, जति आउनुभएको छ, हामी हातमा राख्छौँ, सहायता गर्नुभएको छ। प्रभु धन्यवाद दिए सुन्दर दिने सुन्दर समयको लागि सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशू प्रभु आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले मलाई खर्कमा चराउनुहुन्छ।
यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुचेको पानीमा सधैँ डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। अमृतको छायामा हिँड्न परे तापनि रक्षा गर्छ हिँड्छ, तब किन डर्न? यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सामु होस तयार पार्नुहुन्छ। त्यसले अभिषेक गर्ने कचौरा पोखिन्छ।
मलाई केही घटी हुँदैन। हरियो खर्चमा मलाई चराउनेछ, निश्चय बनाइराखिन जीवनभरि रहन्छ। याहोको स्वर्गको सधैँ म बास गर्नेछु। याहोले मेरो मलाई केही घटी हुँदैन। हरियो खर्चमा मलाई चराउनेछ।
साथी, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, होइन र? उहाँ नै सबै थोक, सबै कुराको स्रोत उहाँ नै हुनुहुन्छ। जय होस् येशू राजाको, जय होस् मुक्तिदाता।
जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। सबैले जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पीडाको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइला म पछ्याउनेछु। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले क्रुसको सबै दुःख भोग्नुभयो, उहाँ क्रुसमा मर्नुभयो, हामी मर्नुपर्ने क्रुसमा उहाँ हाम्रो लागि बलिदान हुनुभयो, होइन? प्रभुलाई धन्यवाद, जसले हाम्रो लागि अमूल्य रगत बगाउनु भयो।
फर्किआउँदा समय ठिकै हो यो, आउँदैन खोला जो अघि गयो, फर्किआउँदो रहेछ येशूको हिउँदो, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको हिउँदो, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदैन समय ठिकै गयो, फर्किआउँदैन खोला जो अघि गयो, फर्किआउँदो रहेछ येशूको हिउँदो, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको हिउँदो, धैर्य रहेछ उनको प्रेममा। जान्छु भन्दा विवश बना रोक्नु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। जान्छु भन्दा विवश बना रोक्नु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको सजा सही सही पनि म आउने बाटो हुँदो रहेछ। फर्किआउँदैन समय ठिकै गयो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ येशूको हिउँदो, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको हिउँदो, धैर्य रहेछ उनको प्रेममा।
प्रभुलाई धन्यवाद। सुन्दर दिन, सुन्दर समय हामीलाई दिनुभएको छ। तपाईँको प्रेम कति महान छ। तपाईँको प्रेमको कारणले हामी यहाँ छौँ। एकसाथ तपाईँको नाममा भेला भएका छौँ। धन्यवाद। आजको सुन्दर सुन्दर सङ्गति, सुन्दर आराधना, हामीले गाएका, हामीले बजाएका सम्पूर्ण कुराले धन्यवाद। सुन्दर दिन, सुन्दर समय सम्पूर्ण भएको छ। आमेन।
जय मसीह मण्डली परिवार, स्वागत छ यहाँहरूलाई आजको पहिलो सङ्गतिमा। हजुर, हामी अहिले पहिलो सङ्गतिमा छौँ। हामी 9 देखि 10, अनि त्यस पछाडि दोस्रो सङ्गति हाम्रो 11 देखि 12 बजेसम्म हुने गर्दछ। अनि तपाईँ त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा अवश्य पनि यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि तपाईँले यहाँनिर फोन गर्न सक्नुहुन्छ। हजुर, हामी आजको सङ्गतिमा यदि कोही पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। हामी काभ्रेबाट हाम्रो पास्टर समीर अनि विश्वास भाइलाई देखिरहेका छौँ, होइन, कन्फरेन्सको लागि आउनुभएको छ, उहाँहरूको लागि पनि हामी ताली बजाउनेछौँ। त्यस पछाडि सर्लाहीबाट पास्टर भरत आउनुभएको छ, उहाँलाई पनि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। त्यस पछाडि र महत्त्वपूर्ण कुरा, नेपालमा जुन कन्फरेन्स हुँदैछ अब पर्सिदेखि, त्यसको लागि अमेरिकाबाट पास्टर फ्रेड आउँदै आइसक्नु भएको छ। हामी उहाँलाई खादा लगाएर एकदमै ठुलो तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ।
कति सुन्दर कुरा छ, धन्यवाद छ। ओके हजुर, यो दोस्रो पेजमा तपाईँले हेर्नुभयो भने यहाँनिर सम्पूर्ण साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान सधैँ झैँ 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश यो प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 9:20देखि 9:40सम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। हाम्रो गाउँठाउँको मानिसहरूलाई हामीले फोन गरेर भन्न सक्छौँ होइन, यो तपाईँको लागि प्रेमको सन्देश बजिरहेको छ भनेर हामी भन्न सक्छौँ है। त्यस पछाडि बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि पास्टर सिबेली, पास्टर फ्रेडसँग जुममा मिसन भेला हुने गर्दछ। त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। परमेश्वरको अद्भुत वचन हामी सिक्न पाउँछौँ। अनि बिहिबार बेलुका 7:45देखि GGWO का मुख्य पास्टर थोमस स्यालरसँग त्यहाँ पनि जुममा क्लास भइरहेको छ, तपाईँ त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यस पछाडि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनु होला होइन। हिजो पनि हामीले धेरै व्यक्तिहरूले टिपाउनु भएको प्रार्थना विषयलाई हामीले एकदमै होइन प्रार्थना गरेका थियौँ, परमेश्वरसँग हामी पुकार गरेका थियौँ। अवश्य पनि होइन परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि सकभर हजुरहरू पनि आउनुहोला, एकदमै हामी तपाईँहरूलाई उत्साह गर्न चाहन्छौँ, आउन सक्नुहुन्छ। 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहेको छ। हिजो पनि भएको थियो। हामी वरपरको मानिसहरूलाई हामी सुसमाचार सुनाउन गएका थियौँ। परमेश्वरको सन्देश हामीसँग छ, मुक्तिको सन्देश हामीसँग छ। यसकारण हामी बाहिर जान्छौँ, चुप लागेर बस्न सक्दैनौँ। बाइबल क्लासहरू भइरहेको छ। सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार यो क्लास भइरहेको छ र शनिबार पनि क्लास हुन्छ। यो क्लास आज पनि हुनेछ। त्यस पछाडि एउटा महत्त्वपूर्ण सूचना हामी हेर्नेछौँ। इस्टर्न नेपाल कन्फरेन्स 2026, 2083 वैशाख 13 गते जाने, वैशाख 13 भोलि होइन, आज वैशाख 12 11 होइन, नातिनुहोस् होइन, नातिनुहोस्। वैशाख 13 गते होइन हामी जानेछौँ भोलि। अनि 14देखि 16 हामी एकदमै त्यहाँनिर अद्भुत कन्फरेन्स हामी त्यहाँनिर गर्नेछौँ। पास्टर फ्रेड हाम्रो बिचमा हुनुहुन्छ। पूर्वदेखि पश्चिमका सम्पूर्ण हाम्रो पास्टर मिसनरीहरू त्यहाँनिर भेला हुँदछन् अनि उहाँहरूबाट पनि हामी सुन्नेछौँ। 17 गते हामी फर्किनेछौँ। अनि ग्रेटर ग्रेस चर्च केराबारीमा कन्फरेन्स हुनेछ। यात्रा लगायत आवश्यक कुराहरूको लागि, व्यवस्थापनको लागि, GGF केराबारीको लागि र पास्टर सरबहादुर र टिमको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ हाम्रो यात्राको निम्ति, सम्पूर्ण आवश्यकताको निम्ति र विशेष गरी त्यो कन्फरेन्स एकदमै आशिषमय रहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आमेन। कतिजना तपाईँहरू जाँदै हुनुहुन्छ होइन, हामीसँगै एकदमै यो असल कुरा छ। त्यस पछाडि यसपालिको मिसन फिल्ड हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ greater grace church Sindhuli, pastor Navraj Magar अनि अप्सरा मगर हुनुहुन्छ। अनि उहाँहरूले के प्रार्थना विषय यहाँनिर टिपाउनु भएको छ, मण्डलीको आत्मिक वृद्धिको लागि र विश्वासीहरूको स्वास्थ्यको लागि भन्नुभएको छ। अनि वरिपरि झुटा शिक्षाहरू पनि छन्, अवश्य पनि हुन्छन्, हाम्रो वरपरि पनि छन् होइन। मानिसहरूले झुटा शिक्षालाई नपछ्याइकन हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर येशूलाई पछ्याउन सकुन् भनेर प्रार्थना गरिदिनु। कति सुन्दर प्रार्थना विषय होइन। पास्टर नवराजको लागि र उहाँको परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। हामी निरन्तर उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। आमेन। र पछाडि यहाँनिर एकदमै आशिषमय डिभोसन यहाँनिर हामी पाउँछौँ। भजन सङ्ग्रह 27को, सरी, भजन सङ्ग्रह 42को 7बाट यहाँनिर बताएको छ। यसरी लेखिएको छ 42को 7मा, तपाईँका छाँगाहरूको आवाजमा गहिरोले गहिरोलाई बोलाउँछ, तपाईँका सबै छाल र तपाईँका लहरहरूले मलाई छोपेका छन्। जब यो भजन सङ्ग्रह 42को 7लाई हामी हेर्छौँ भने गहिरोले गहिरोलाई बोलाउँछ भन्ने यहाँनिर हामी पाउँछौँ। हामी मानिसको हृदय एउटा गहिरो इनार जस्तै हो होइन। अनि यहाँनिर हामी जति कुराहरू यहाँनिर हामी हाले तापनि होइन, कहिले पनि यो हाम्रो हृदय भरिँदैन। सायद यो भजन सङ्ग्रह लेखकले चाहिँ एउटा दुःखमा यो भजन लेखेको हुनुपर्दछ पूर्ववंशीकोले। अनि दुःखमा उसले चाहिँ गहिरो पुकार गरेको हुनुपर्दछ यहाँनिर। तर गहिरोले गहिरोलाई के गर्दछ होइन, गहिरोले चाहिँ गहिरोलाई यहाँनिर के भनेको छ, बोलाउँछ भने चाहिँ हाम्रो परमेश्वरको प्रेम चाहिँ एकदमै गहिरो छ। हामी मानिस चाहिँ गहिरो दुःखमा पर्छौँ अनि परमेश्वरको प्रेम चाहिँ अति नै गहिरो छ। त्यही कारणले हामी सधैँ गहिरोले गहिरोलाई पुकार्न पर्दछ। अनि 42को 1मा हेर्छौँ भने त्यहाँनिर मृगले चाहिँ सधैँ खोलाको पानीको तृष्णा गर्छ अनि ऊ पिउँदछ, तर फेरि तिर्खा लाग्छ उसलाई। अनि फेरि उसले चाहिँ के गर्छ, अनि त्यो खोलामा जान्छ, पानी होइन पिउँदछ, उसको तृष्णा मेटिन्छ। हाम्रो परमेश्वरको प्रेम पनि त्यस्तै हो। हामी परमेश्वरसँग जाउँ, परमेश्वरको वचन पढौँ र परमेश्वरले हामीलाई सधैँ आशिष गर्नुहुन्छ। आमेन। र यस समय हामी पास्टर फ्रेडलाई हामी welcome गर्नेछौँ र सँगै पास्टर बुवालाई होइन ताली बजाउनेछौँ हामी उहाँहरूलाई।
Well, it's wonderful to be here.
साँच्चै यहाँ हुनु पाउनु मेरो लागि खुसीको कुरा हो।
And I heard, okay, we're celebrating 36 years of God's faithfulness to Greater Grace in Nepal. Right? Oh.
अलिकति उहाँले गलत बुझ्नुभयो, त्यस कारणले यो भनेको।
Yes, okay. Well, give an applause for Pastor Rajan and Indu. They're celebrating 36 years
होइन, मेरो श्रीमती सँगै रहेको चाहिँ 36 वर्ष हामी सेलिब्रेट गर्छौँ आगामी बुधबार।
of God's faithfulness in their life.
जीवनमा चाहिँ परमेश्वरको विश्वासयोग्यता हो।
And they were just sitting in the back seat,
अनि पछाडि बसिरहनु भएको
and they were so close together.
अनि उहाँहरू सँगै हुनुभयो।
And it was a great testimony because they were still friends after, okay, 36 years.
अहिले अनि 36 वर्षपछि पनि हामी चाहिँ साथी भएका छौँ, होइन?
They were like boyfriend, girlfriend.
Pastor फ्रेडले चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्डको नाउँ दिनुभएको छ यसलाई।
Okay, yes. But it is many, many years of Greater Grace here in Nepal.
अनि greater grace Nepal,
24 years? Well, that's pretty good. 24 years.
Greater grace पनि हामी 24 इयर्स चाहिँ हाम्रो अस्ति डिसेम्बरमा के अरे फेब्रुअरीमा भयो।
And Christ is not done, is he?
अनि येशू ख्रीष्टले अहिले सिद्धाइसक्नु भएको छैन।
Okay, so let's just pray. Pastor Roger, will you pray in Nepali?
हामी प्रार्थना गर्छौँ है त। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु, र तपाईँको वचन बुझ्नलाई हाम्रो हृदय खोलिदिनुहोस् प्रभु। हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर। पास्टर फ्रेडसँग हुनुहोस् र यो वचन तपाईँको महिमाको लागि हामी सुनेर आशिषित हुन सकौँ, जसबाट तपाईँले हाम्रो लागि के भन्न चाहनुहुन्छ प्रभु, हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस् प्रभु। हाम्रो यो समय हाम्रो साथमा हुनुहोस्, हामीलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन।
Amen. It's a wonderful, wonderful thing on Saturday morning for men to bring their families, for individuals to come to listen to this book.
साँच्चै नै आज बिहान हामी यहाँ परिवारको साथमा आएका छौँ, एक्लै एक्लै आएका छौँ, किन भन्दा परमेश्वरको वचन सुन्नलाई।
Because we place high value on this book.
यो किताबको चाहिँ एकदमै महत्त्वपूर्ण मूल्य छ।
The words in this book, okay, have changed our lives.
यो किताबको चाहिँ वचनहरूले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ।
We heard these words, and when we heard them, we believed.
अनि हामीले सुन्छौँ, हामीले विश्वास गर्छौँ।
The natural man doesn't place high value on these words,
अनि यो संसारिक मानिसले चाहिँ यसलाई महत्त्वपूर्ण दिँदैनन्,
but the spiritual man,
तर आत्मिकी मानिसले
he said, I am going to gather together on Saturday morning and hear the words of the Lord.
म शनिबार चर्च आउँछु, जम्मा हुन्छु, खालि बस्नलाई मात्र होइन, परमेश्वरको वचन सुन्नलाई।
I'm going to pose a question.
म एउटा प्रश्न गर्छु,
Do we really know what we have?
के हामीसँग भएको कुरा हामीलाई थाहा छ?
I mean, it is amazing, okay, like what we have.
हेर्नुहोस् त, हामी आश्चर्य, अब अचम्म, हामीसँग चाहिँ के छ त?
Well, maybe a person will say, well, I have 400 rupees in my pocket.
मसँग मेरो पकेटमा 4 लाख छ भन्नु पर्यो।
But that is going to go away.
त्यो जान सक्छ, सिद्धिन सक्छ।
Maybe one or two meals and it's gone.
अनि त्यो एउटा दुईटा खाना खाँदैमा त्यो 400 रुपियाँ जान सक्छ।
But do we really know what we have?
यदि हामीसँग जे छ साँच्चै हामीले थाहा पायौँ भने चाहिँ,
Everybody in the world, they want to become rich.
अनि यो संसारमा भएको धनी बन्न नचाहने मान्छे कोही पनि छैन यहाँ।
I asked three young men in Mongolia.
उहाँले मङ्गोलियामा 3टा जवान मानिसलाई सोध्नुभयो,
I said, what would you like to do because when you get older?
तिमी चाहिँ बढ्दै गयो, तिमी बढ्दै जाँदाखेरि तिमी के बन्न चाहन्छौ ठुलो हुँदै जाँदा भनेर।
Well, the one said, I want to be a billionaire.
म चाहिँ एउटा चाहिँ अरबपति बन्न चाहन्छु।
Okay. And the other one said, I want to make a lot of money.
अब अर्कोले भने म धेरै पैसा बनाउन जम्मा गर्न चाहन्छु।
But I said, a lot of people that have a lot of money, they are not happy.
अनि हामीले पनि देखेका छौँ संसारमा धेरै पैसा भएका मान्छेहरू खुसी छैनन्।
But I asked the third one, okay, like, what do you think your idea of success is?
अनि उहाँले तेस्रो व्यक्तिलाई सोध्नुभयो, त्यो सफलताको चाहिँ तिम्रो विचारमा के होला चाहिँ सफलता भनेर।
And it was a beautiful answer. He said, knowing the Lord Jesus Christ.
अनि उसले चाहिँ के भन्यो थाहा छ? परमेश्वरलाई चिन्न जान्नु, परमेश्वरको वचनलाई जान्नुभन्दा ठुलो कुरा।
That is true riches.
अनि यो चाहिँ साँच्चीकै ठुलो एउटा धन हो।
A man is not a fool to chase after Christ.
अनि त्यो मान्छे मूर्ख भएर येशू ख्रीष्टको पछि गएको होइन।
And because you have found riches and you have found wisdom.
अनि हामीले त्यहाँ बुद्धि पाउँछौँ, ज्ञान पाउँछौँ, त्यहाँ हामीले धन पाउँछौँ।
And where do we get these wisdom and discover the riches?
अनि हामीले त्यहाँ धन र ज्ञान र बुद्धिलाई प्राप्त गर्छौँ।
Well, let's look at, you see when you read your Bible, especially in the book of Ephesians and Colossians,
अनि त्यहाँ तपाईँले देख्नुहुन्छ एफिसी र कलस्सी बाइबलमा
you see the mention of the word riches all the time.
त्यहाँ चाहिँ धनको कुरालाई त्यहाँ प्रयोग गरेको छ।
It says the riches of his glory.
उहाँको महिमाको त्यो धन।
Now, what do you think glory is?
अब महिमा के हो?
And you can talk back to me.
तपाईँले कुरा गर्न सक्नुहुन्छ मलाई त्यो बारेमा, के हो त धन?
Say it in Nepali and Pastor Rajan will translate it.
महिमा, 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 महिमा के हो? महिमाको
What's glory?
के हो महिमित कुरा? चरित्रहरू, God's nature.
Yeah, God's nature is glorious.
त्यो परमेश्वरको चरित्र चाहिँ महिमित, महिमा हो।
How about another answer?
अरू जवाब कसले दिन सक्नुहुन्छ? कसले?
Probably all good answers.
तपाईँले दिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। हजुर, Christ is in us.
Yeah, the hope of glory.
त्यो आशा, महिमाको आशा चाहिँ ख्रिस्ट हामीभित्र हो।
That was the theme of West Nepal Conference.
अनि पश्चिम पूर्व नेपाल कन्फरेन्सको, West
The glory of God is Christ Jesus is in our lives.
हाम्रो जीवनमा येशू ख्रिस्टको महिमा हुनु।
Whoa, that's big.
यो चाहिँ सबभन्दा असल कुरा हो।
And it says also the riches of his inheritance.
अनि उनको त्यो उत्तराधिकारको महिमित कुराको लागि।
In this book, it's called Testament.
अनि यो किताबलाई चाहिँ नियम भनेर भनिन्छ, करार।
And a testament means a will.
अनि यो चाहिँ इच्छा हो।
And wills are read so that you know your inheritance.
अनि तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँको त्यो उत्तराधिकार।
Like, let's say I was walking around and I was a poor man.
म गरिब मानिससँग हिँडिरहन्छु।
Then I find that, okay, one of my relatives died.
अनि मैले एउटा मेरो नातेदार मरेको थाहा पाएँ।
But I didn't hear about the will, and I didn't hear about his death.
अनि म I didn't hear.
I did not hear about the will, and I did not hear about his death.
उसको मैले उसको मरेको कुराहरू मैले थाहा पाइनँ, उहाँको इच्छा थाहा पाइनँ।
So I walk around like a poor man.
अनि त्यो थाहा पाइनँ, ऊ मर्दाखेरिको जुन कुरा थाहा पाइनँ, म चाहिँ एउटा गरिब जस्तो हिँड्छु।
What I say to you and to you and to me is that God doesn't want us to walk around like poor men spiritually.
अनि आत्मिक रूपमा परमेश्वर हामी त्यो गरिब मानिस जस्तो हिँडेको चाहनुहुन्न।
He wants us to walk around like rich people of Christ in us.
अनि हामी चाहिँ ख्रिस्ट हामीसित हुनुहुन्छ, हामी धनी मानिस जस्तो, हामीसँग प्रशस्त भएको कुराले हामी हिँड्न सक्छौँ।
And we're not talking about monetary money. We're talking about riches from above.
अनि हामीले चाहिँ यो अहिले संसारमा भएको रुपियाँ पैसा धन सम्पत्तिको कुरा गरिरहेका छैनौँ, माथिको धनको कुरा गरिरहेका छौँ।
Can you put a value on the peace you have in your heart because of Christ?
तिम्रो हृदयभित्रको त्यो मूल्यलाई तिमीले जसरी सत्यता आशिषित हुन्छौ, जसरी तिम्रो मूल्यलाई चिन्दछौ।
How about a family that was having a lot of trouble and Christ came into their lives and the family's at peace now?
हेर्नुहोस्, जब भनौँ हाम्रो परिवारमा समस्या भइरहेको हुन्थ्यो होला, समस्या हुन्थ्यो होला, तर ख्रिस्ट हामीसँग हुनुहुन्छ। त्यसपछि हामीमा चाहिँ त्यो शान्तिले प्रवेश गर्छ।
That's really invaluable.
यो चाहिँ एकदमै मूल्यवान छ।
In Hebrews chapter 2, verse 2,
Hebrew 2:2 भन्छ,
it says, okay, we have a great salvation.
हामीसँग महान मुक्ति छ।
He says, do not neglect that great salvation.
त्यो महान मुक्तिको तिमीले बेवास्ता नगर
Yeah, and take heed to read about it.
अनि त्यसलाई हेर, पढ।
And we have a great future with Christ.
हामीसँग चाहिँ ख्रिस्टमा चाहिँ महान भविष्य छ।
Young men, young ladies, sometimes you wonder about your future.
अनि तपाईँ होइन जवान केटा जवान केटीले हामी के अरे भविष्यको बारेमा हामी आश्चर्यचकित हुन्छौँ भविष्यको बारेमा।
In Christ, we have a great future.
र येशू ख्रिस्टमा चाहिँ हाम्रो महत्त्वपूर्ण भविष्य छ।
And the riches of his glory is seen in the body of Christ.
हामीले उहाँको महिमा चाहिँ येशू ख्रिस्टको शरीरमा देख्दछौँ।
Now, you are very well taught in the Bible in this congregation.
अनि यो चर्चको मान्छेहरूले चाहिँ बाइबलको बारेमा असल किसिमले सिकाइएको छ।
So you understand the body of Christ, okay, is born-again believers from all over.
अनि नयाँ जन्म पाएका सम्पूर्ण विश्वासीहरू चाहिँ यो येशू ख्रिस्टको शरीरको भागहरू, अङ्गहरू।
Like the pastor and I, we met yesterday.
अनि पास्टर भरत र उहाँले चाहिँ हिजो भेट्नुभयो।
I never knew him. He never knew me.
अनि उहाँले मेरो बारेमा जान्नुभयो, मैले उहाँको बारेमा जाने।
But yeah, we're brothers in Christ.
पहिले जानेको थिएन, पहिले जानेको थिएन, तर अहिले चाहिँ हामी Christ.
We're brothers because, sorry. We're brothers because we have the same Father.
अनि हामीसँग त्यही पिता हुनुहुन्छ। अहिले हामी चाहिँ हामीले पहिला जान्दैनथ्यौँ, तर हामी चाहिँ दाजुभाइहरू हौँ ख्रिस्टमा।
And the riches of Christ is seen in this congregation.
अनि हामी येशू ख्रिस्टको प्रशस्तता धन हामी यो चर्चमा देख्छौँ।
Now it says in Ephesians chapter 3, verse 6, it says the mystery of being fellow heirs.
यहाँ एफिसी 3:6 देख्छौँ हामी,
Yeah, Ephesians chapter 3, verse 6, yes.
3:6। Okay, म यसलाई भन्छु। अर्थात् सुसमाचारद्वारा ख्रिस्टमा अन्य जातिहरू माझ हकवाला र एउटै शरीरको साझेदार, उहाँको प्रतिज्ञाको साझा भागीदार हुनुपर्छ।
Yes, we are joint heirs with Jesus Christ.
हामी येशू ख्रिस्टसँग भागीदार हुनेछौँ।
We are partakers of him. We are partakers of his nature.
उहाँको चाहिँ स्वभावलाई, उहाँको सबै कुरालाई हामी सहभागीदार हुन्छौँ।
Can you imagine, okay, all that Christ has in heaven is all ours.
अनि जब येशू ख्रिस्टले स्वर्गमा उहाँले प्राप्त गर्नुभएको सबै कुराहरू चाहिँ त्यो हाम्रो हो।
Then we are members of the body of Christ.
हामी येशू ख्रिस्टको शरीरका सदस्यहरू हौँ, अङ्गहरू हौँ।
And that's a mystery.
यो रहस्य हो।
The moment you became saved, okay, God placed you in the body of Christ.
जुन दिन हामीले विश्वास गर्यौँ येशू ख्रिस्टले त्यही दिन उहाँको शरीरमा हामीलाई गाभ्नु भएको छ।
And we're here this morning.
अनि हामी यस बिहान हामी सुन्दैछौँ।
We have this great privilege. This is a very rich fellowship
अनि यो चाहिँ साँच्चै नै यो ठुलो राम्रो धनी यो सङ्गति हो।
that we're placed in the body of Christ.
हामी येशू ख्रिस्टको शरीरमा छौँ।
And it's not an accident.
यो चाहिँ एउटा घटना होइन, दुर्घटना होइन।
God has handpicked each one of us and placed us here.
अनि येशू परमेश्वरले परमेश्वर ख्रिस्टमा हामीलाई राख्नु भएको छ, हामी सबैलाई।
The Bible in Ephesians chapter 4, verse 16, it says, fitly framed together.
अनि यहाँ एफिसी 4:16 के भन्दछ भने हामी सँगै सँगै चाहिँ हेर्नुहोस् त, उहाँबाट नै सम्पूर्ण शरीर टम्म मिलेर एकसाथ बाँधिएर हरेक अङ्गको नाप मुताबिक प्रभावकारी काम अनुसार जोनी जोनी सहायताद्वारा त्यस प्रेममा उन्नति गर्नको निम्ति शरीरको वृद्धि गर्छ। हामी सँगै जोडिएका छौँ।
In Nepal, you have a lot of brick buildings.
अनि यहाँ नेपालमा धेरै भवनहरू हामी देख्छौँ।
And the builder puts the bricks right in place.
अनि त्यो भवन बनाउँदाखेरि त्यो बनाउने मान्छेले इँटा इँटालाई जोड्दछ।
But have you ever seen an old building where it's cracking down?
अनि तपाईँले पुरानो भवन त्यहाँ चाहिँ एउटा चिरा परेको देख्नु भएको छ।
That's deterioration. Deteriorating.
Breaking down.
तपाईँले त्यो ढलेको देख्नु भएको छैन, भत्केको देख्नु भएको छ।
A lot of things, as I get older, my body breaks down a little bit.
अनि पुरानो भएपछि तिनीहरू चाहिँ ढल्दै जान्छ।
But we want our spiritual body to be revived.
अनि हामी चाहिँ आत्मिक रूपमा चाहिँ वृद्धि हुँदै बढ्दै जोडिँदै जान्छौँ।
And okay, as our brother back there said, the unsearchable riches of Christ.
अनि त्यहाँ पछाडि उहाँले भन्नुभयो, हामी ख्रिस्टमा चाहिँ हामी प्रशस्त धन प्राप्त गर्छौँ।
You and I, we have access to wisdom from above.
अनि हामीसँग चाहिँ तपाईँ र मसँग चाहिँ माथिको त्यो बुद्धिको लागि चाहिँ हामीसँग सामर्थ्य छ।
As the older you get, the more thankful you are for your health.
अनि तपाईँलाई हामी धन्यवाद चढाउँछौँ कि त्यो सहयोगको लागि।
And we're thankful for that. We have the fruits of the Holy Spirit.
हामीसँग चाहिँ पवित्र आत्माका फलहरू छन्।
And we have friendships.
हामीसँग सङ्गति छ, साथी छ।
Eternal friendships.
हामी अनन्त चाहिँ हामीसँग मित्रता छ।
Put together and kept together by agape love.
अनि अगापे प्रेमद्वारा हामी येशू ख्रिस्टमा जोडिएका छौँ।
We have access to agape love from above.
माथिबाटको त्यो अगापे प्रेम पाउनको लागि हामीसँग सामर्थ्य छ, हामी लिन सक्छौँ।
That is very, very rich.
हो, त्यो चाहिँ हाम्रो लागि प्रशस्त धन हो।
When the love of God comes and fills our heart, it's like nothing on this earth.
साँच्चै परमेश्वरको प्रेमले हाम्रो हृदयमा भर्ने बाहेक अर्को कुरा कुनै पनि असल हुन सक्दैन।
That's some of the riches of Christ.
यो चाहिँ ख्रिस्टमा भएको हाम्रो धन हो।
And then we have his mercy.
अनि उहाँको दया।
We were dead in our sins.
हामी हाम्रो पापमा मरेका थियौँ।
All of our shortcomings, our trespassings in Ephesians 2.
एफिसी 2 अनुसार हामी उहाँ सबैजना चाहिँ परमेश्वरमा पुग्नबाट अलग थियौँ।
We were governed by the prince of the power of the air.
हामी यो सारा संसारका मानिसहरूद्वारा हामी चाहिँ चलिरहेका थियौँ।
He controlled our lives any way that he wanted.
अनि यो संसारको मानिसले हामीलाई जसरी चलाउन चाहन्थ्यो त्यसै गरी चल्थ्यौँ हामी।
But then it says, but God.
तर परमेश्वरमा।
In Ephesians chapter 2, verse 8, 4.
अनि एफिसी 2:4 भन्छ,
But God, who is rich in mercy,
अनि हामी तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ,
for his great love.
उहाँको त्यो महान प्रेमले।
Mercy is not given to you and I because of what we do,
अनि हामीले गरेको कारणले परमेश्वरले हामीलाई त्यो दया दिनुभएको होइन।
but mercy is given to us because of what Christ has done.
अनि म त्यो दया चाहिँ दिएको छ कि हाम्रो कारणले होइन, ख्रिस्टले के गर्नुभयो त्यो कारणले हामीले पाएका छौँ।
He paid for all of our sins, past, present, and future.
अनि हामी प्रत्येकको सम्पूर्ण पापहरू, भविष्यका, भूत र वर्तमानका पापहरू येशू ख्रिस्टले त्यसको सट्टामा तिर्नुभयो।
How can you and I ever pay for forgiveness?
अनि तपाईँ र मैले कसरी त्यो क्षमा गर्न सक्छौँ, हामी त्यसको पापको बदला तिर्न सक्छौँ?
But Christ paid it.
तर ख्रिस्टले हाम्रो पापको ज्याला तिर्नुभयो।
And we are receiving that.
अनि त्यो कुरालाई हामीले लियौँ।
It's amazing.
यो महत्त्वपूर्ण कुरा छ, आश्चर्य छ यो।
The unsaved man, okay, he runs all of his life hiding.
अनि यो संसारमा त्यो मुक्ति नपाएको मानिस आफूलाई लुकाउन खोज्दछ।
He lives in guilt. He lives in shame.
ऊ लाजमा उसमा जिउँछ।
And unfortunately, many people die that way.
अनि धेरै मान्छेहरू त्यो अचम्म छ, मान्छेहरू यसैमा मर्छन्।
But the moment we believe, we are totally forgiven.
यदि जुन समय हामीले विश्वास गर्छौँ हामी पूर्ण रूपमा क्षमा पाउँछौँ।
But where do we find these riches?
अनि यो धन हामी कहाँ पाउँछौँ?
Well, first of all, it's in Christ.
हामी पहिलो कुरा हामीले भन्छौँ कि ख्रिस्टमा।
And you see this in Ephesians, the first chapter.
अनि एफिसी पहिलो अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ।
Now, I'll tell you what, okay, when you go home, each one of us, okay, have a Bible.
अनि तपाईँ घर जानुहोस्, सबैसँग बाइबल छ।
And you are like reading this Bible like it's a testament, it's a will.
अनि यो परमेश्वरको इच्छा या करारको रूपमा गएर यसलाई पढ्नुहोस्।
And I discover in him, in Christ, I have redemption.
अनि ख्रिस्टमा चाहिँ मलाई छुटकारा भएको छ, मैले पाउँछु त्यो।
I was a slave to sin,
म पापको दास थिएँ
and Christ set us free.
अनि येशू ख्रीष्टले मलाई स्वतन्त्र गर्नुभयो।
We have freedom. Well, what else do I have?
हामीसँग स्वतन्त्र छ हामीसँग।
I've got forgiveness.
अनि परमेश्वरको क्षमा छ।
Maybe I'm having a day and maybe I'm feeling guilty about something, and it's kind of troubling my mind.
अनि मैले भनौँ न, मैले कहिलेकाहीँ मेरो जीवनमा चाहिँ त्यो गिल्टी महसुस गर्छु।
But I realize that I'm in Christ.
तर मैले भने कि हो, म ख्रीष्टमा छु।
And I have forgiveness.
मलाई क्षमा छ।
I've obtained an inheritance.
मसँग त्यो चाहिँ के अरे, अधिकार छ।
And in him we were sealed by the Holy Spirit.
अनि उहाँमा हामी पवित्र आत्माको छाप मारिएका छौँ।
And in him we have a guarantee of our inheritance.
अनि हाम्रो उत्तराधिकारको सुनिश्चितता छ उहाँमा।
That's where the riches are found.
हो, त्यो धन चाहिँ हामी पाउँछौँ त्यहाँ।
They won't be found by many people in the world.
अनि यहाँ संसारका धेरै मानिसहरूले पाउँछन् ती कुराहरू।
But each one of us, okay, are the richest people in Christ in Nepal.
नेपालमा भएका हामी जो जति विश्वासी छौँ, हामी ख्रीष्टमा चाहिँ धनी मानिसहरू हौँ।
And the Bible says that God is not a respecter of people.
अनि बाइबलले भन्छ परमेश्वरले not respect people.
He doesn't separate people.
परमेश्वरले मान्छेहरूलाई चाहिँ भनौँ न अलग अलग प्रकारले हेर्नुहुन्न।
He doesn't give some more and some less.
अनि कसैलाई धेरै कसैलाई थोरै उहाँले दिनुहुन्न।
He gives each one of us riches.
अनि हामी प्रत्येकलाई उहाँले त्यो धन दिनुहुन्छ।
And then, okay, and then we have an eternal salvation.
अनि हामीसँग अनन्त अनन्त मुक्ति छ, छुटकारा छ।
And that's where it says in Hebrews chapter 2, don't neglect that salvation.
अनि त्यो मुक्तिको तिमीले बेवास्ता नगर भनेर हिब्रू 2 अध्यायले भन्छ।
And then the second place where the riches are found is in the body of Christ.
अनि दोस्रो कुरा चाहिँ येशू ख्रीष्टको शरीरमा हामी त्यो धनलाई प्राप्त गर्छौँ।
Ephesians chapter 1, verse 23, the body of Christ is the fullness of Christ.
अनि हामी एफिसी 1:23 भन्छ येशू ख्रीष्टमा हामीले चाहिँ
Is the fullness, complete, overflowing.
पूर्णता, जो चाहिँ उहाँको शरीरको अर्थात् उहाँको परिपूर्णता हो अरे, उहाँमा हामी परिपूर्णता छौँ।
So we look in this room here in the morning service,
बिहान सर्भिसमा हामीले एकअर्कालाई यहाँ हेर्छौँ।
and riches of Christ are found here.
अनि हामी चाहिँ येशू ख्रीष्टमा चाहिँ हामीले त्यो धनलाई प्राप्त गर्छौँ।
Good. We want to train ourselves to see people in Christ.
अनि हामी येशू ख्रीष्टलाई खोज्ने मानिसहरू भयौँ।
Because each one in this room that is a believer, and I think probably you all are,
अनि हामी तपाईँ यहाँ जतिजना छौँ, यहाँ सबैजना हामी येशू ख्रीष्टमा विश्वासीहरू हौँ।
you are perfect in Christ Jesus.
तपाईँ येशू ख्रीष्टमा चाहिँ सिद्ध हुनुहुन्छ।
I could have a tendency to look at people at their shortcomings, their failures.
अनि हामी कहिलेकाहीँ हामी त्यो सोच्छौँ कि एउटा मानिसहरू कहिलेकाहीँ लड्न सक्छ।
Like a person maybe borrowed 2,000 rupees and never paid it back.
होइन, कहिलेकाहीँ 2000 रुपियाँ कसैसँग हामीले उधारो लिन्छौँ, नतिर्न पनि सक्छौँ।
So every time I come to church and I look and I see him or her, she never paid me back 2,000 rupees.
यो मान्छेले मलाई, म चर्चमा आउँछु, मेरो 2000 रुपियाँ दिएको छैन भनेर म उसलाई हेर्छु।
But I would say that the proper way to look at, she's perfect in Christ Jesus.
तर उसले नतिरे पनि ऊ चाहिँ येशू ख्रीष्टमा चाहिँ ऊ सिद्ध छ, ऊ पूर्ण छ।
And that's a wonderful way to see the body of Christ.
अनि हामी शरीरमा चाहिँ हामी यसरी हेरौँ एकअर्कालाई, यो चाहिँ सुन्दरता हो।
And then we find the riches of Christ in the Word.
अनि हामी परमेश्वरमा पाउने त्यो धन चाहिँ हामी परमेश्वरको वचनमा पाउँछौँ।
In Jeremiah chapter 15, verse 16, don't have to turn there.
तपाईँले नपल्टाउनुहोस्, 15:16 यर्मिया 15:16 भन्छ,
The word have I found, and I did eat it, and it was a rejoicing.
अनि त्यहाँ भन्छन् कि मैले वचन पाएँ, मैले खाएँ र त्यहाँ चाहिँ मलाई आनन्द आयो।
Then I love the scripture in Psalm 119, verse 18.
अनि त्यसपछि भजन सङ्ग्रह 119:18लाई मलाई मनपर्छ, त्यहाँ भनेको छ,
It says, "Show me thy wondrous things out of thy word."
अनि तपाईँको वचनमा भएका ती आश्चर्य कर्मका कुराहरू मलाई देखाउनुहोस्।
We find when we read these words in the Bible,
अनि बाइबलमा चाहिँ हामीले यी वचनहरू पायौँ र हामीले पढ्यौँ।
we know they weren't written by a man.
अनि हामीलाई थाहा छ यो मानिसबाट
No one could write words like this.
अनि कुनै पनि मानिसले यस्तो कुरा लेखेको छैन।
No human words can come right into the heart of man and change their whole life.
अनि कुनै पनि मानिसले लेखेका त्यस्ता कुराहरूले मानिसको जीवनलाई परिवर्तन गर्न सक्दैन।
Rightly coming in and dividing the soul and the spirit.
अनि जसले चाहिँ आत्मा र प्राणलाई चाहिँ भाग भाग गरेर छिया छिया पार्छ।
And the psalmist was saying, "Show me thy wonderful things out of thy word."
अनि तपाईँको वचनका ती महत्त्वपूर्ण आश्चर्य कुराहरू मलाई देखाउनुहोस्, भजन सङ्ग्रहले।
Maybe some have been reading the Bible for a number of years.
अनि तपाईँहरू कतिले चाहिँ धेरै वर्षदेखि बाइबल पढ्दै हुनुहुन्छ होला।
But have you read the Bible and then you've maybe read that verse many, many times, and then all of a sudden it becomes alive in a different way?
अनि त्यहाँ चाहिँ तपाईँले त्यो पढ्नुहुन्छ र तपाईँले फरक प्रकारले तपाईँको जीवनमा त्यो वचनले काम गर्दछ।
How this Bible answers our questions.
कसरी बाइबलले चाहिँ हाम्रो प्रश्नको जवाफ दिनेछ।
How this Bible gives us peace.
अनि यो बाइबलले हामीलाई कसरी शान्ति दिँदछ।
The Bible gives us wisdom.
अनि बाइबलले हामीलाई ज्ञान दिन्छ।
If you have an individual that's very respected in, let's say, chemistry or finances, you want to really listen to him.
अनि तपाईँ हुनसक्छ कोही मान्छे धेरै केमिस्ट्रीमा राम्रो हुनसक्छ, धनी हुनसक्छ, तर यो वचन चाहिन्छ।
Maybe he's the first one that developed a spaceship
अनि अब उसले अब त्यो स्पेसको कुरालाई गर्यो, त्यो हुनसक्छ।
or a financial man.
अनि त्यो हुन्छ धनी व्यक्ति हुनसक्छ,
But when there's riches in this book.
तर यो बुकमा मात्रै हामीले त्यो धन प्राप्त गर्छौँ।
And these riches are revealed by the Holy Spirit.
अनि यो धन चाहिँ हाम्रो पवित्र आत्माले हामीलाई प्रकट गर्नुहुनेछ।
The spiritual man can really just see, or lady can really see this book opened up.
अनि साँच्चै नै त्यो आत्मिकी मानिसले चाहिँ यो किताबबाट उसले देख्नेछ।
And you come back knowing that you're rich.
तपाईँ धनी हुनुहुन्छ
I'm rich, okay, in heaven.
स्वर्गमा।
And everything in heaven is ours right now.
अनि त्यो स्वर्गमा भएका सबै कुरा चाहिँ त्यो अहिले हाम्रो लागि हो।
It says in Romans chapter 8, verse 30,
अनि रोमी 8:30 भन्छ,
for whom he foreknew, he predestinated, and him that he predestinated, he called, and him that he called, he justified and glorified.
हेर्नुहोस् है, त्यहाँ के भन्छ, अनि जसलाई उहाँले पहिले ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो, अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, अनि जसले उहाँलाई धर्मी ठहराउनु भयो उहाँले महिमा दिनुभयो।
There is a beginning of all the glory in heaven
अनि स्वर्गमा भएका सम्पूर्ण महिमाको सुरुवात
is at work in our life.
त्यो हाम्रो जीवनमा काम गर्नेछ।
And when we die or the rapture comes,
या हुनसक्छ हामी मर्नेछौँ या यो पृथ्वी छोड्नेछौँ या ऱ्याप्चर हुनेछ त्योभन्दा अगाडि,
we will see his face
अनि हामी उहाँको अनुहारलाई देख्नेछौँ।
full of glory and grace.
अनि अनुग्रह र पूर्णताले भरिपूर्ण भएको।
And that's such a wonderful thing.
wow. अनि यो कुरा हामी देख्दा हामी आश्चर्यचकित हुन्छौँ, खुसी हुन्छौँ।
You take a Nepali worker that may be in Dubai for a year,
केही समय दुबईमा नेपाली कामदारहरू काम गर्छन्,
and he can't wait to get back to Kathmandu
होइन, उनीहरू त्यहाँ पैसाको जम्मा गरिसकेपछि आउनलाई, फर्केर आउनलाई उनीहरूले एकदमै हतार गर्छन्, किनभने उसको घर हो त्यो।
because that's his home. Our home, your home is heaven.
अनि तपाईँ र मेरो घर चाहिँ यो होइन, स्वर्गमा छ।
And we are looking forward to that day.
अनि हामी हेरौँ त्यहाँ जानलाई तयार साथ हामी कहिले पुग्यौँ भनेर हेरौँ।
And I'm going to tell you, it is going to be glorious.
अनि यो चाहिँ महिमित कुरा हो, हामी त्यहाँ जानु।
Oh, the Bible doesn't explain everything about heaven,
अनि स्वर्गको बारेमा बाइबलले सबै कुरा बताएको छैन,
but I guarantee we won't be disappointed.
अनि हामी साँच्चै नै हामी त्यहाँ हुनेछौँ।
And that's a wonderful thing.
अनि त्यहाँ
Rewards are given out.
अनि त्यहाँ चाहिँ साँच्चै त्यहाँ कस्तो अचम्मको कुरा हुनेछन्।
Crowns in the Bible.
अनि बाइबलमा त्यहाँ चाहिँ हाम्रो मुकुटको बारेमा बताएको छ।
Be a great celebration.
अनि त्यहाँ ठुलो उत्सव मनाउनेछौँ।
You'll be with the Lord Jesus Christ and, okay, with loved ones.
अनि हामी येशू ख्रीष्टसँगै हुनेछौँ जसले प्रेम गर्नुभयो हामीलाई।
And you'll be able to meet the Apostle Paul.
अनि पावललाई पनि हामीले भेट्नेछौँ त्यहाँ।
Then you can meet your relatives.
अनि हाम्रो नातेदारलाई पनि भेट्नेछौँ, विश्वासी भाइदेखि।
Like you can meet your dad.
अनि तपाईँको बुवालाई पनि भेट्नुहुन्छ, उहाँले बुवालाई पनि।
Right? Yeah.
या
And that's a promise.
यो चाहिँ प्रतिज्ञा हो हाम्रो लागि, यो चाहिँ निश्चितता छ।
That's a guarantee. And your future and my future is just as certain as the promise of God.
अनि तपाईँको भविष्य, मेरो भविष्य सम्पूर्ण कुरा परमेश्वरको प्रतिज्ञामा आधारित छ।
I want us to leave this room this morning
आज म यो बिहान यो रुममा भएको मानिसहरूलाई बुझ्छु,
saying, my future is bright.
मेरो भविष्य उज्जवल छ भन्नुहोस्।
And it's just as bright as all these promises.
अनि जुन कुरा यस प्रतिज्ञामा छ,
Amen. Our future together, okay, as a family is bright.
अनि हामीहरू उज्जवल छ हाम्रो भविष्य।
Not one of these promises have ever fallen to the ground.
अनि यो यहाँ भएको प्रतिज्ञा चाहिँ सबै जति भयो त्यो कुनै पनि गलत भएको छैन।
He's faithful and true.
अनि उहाँ चाहिँ सत्य र विश्वासयोग्य हुनुहुन्छ।
You know, when you're walking over a ditch and they put a board down, a board like a wooden board to walk over the ditch.
Board, boat, boat, yeah,
A ditch is, I'm sorry for that.
this is, huh? This is,
Yeah, like a big pit.
yeah, yeah.
And you're trying to get from one side to the other.
जब हामी खाल्टोमा एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ,
And you want to make sure, okay, that that board will carry you.
अनि तपाईँ त्यसरी त्यहाँबाट जाँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँलाई सम्हाल्न सक्छ।
And so you kind of step out if you got, I'm kind of heavy.
या जस कति हामी अलिकति हेभी भयो भने त्यहाँ अलिक समस्या, हामी होसियार हुन्छौँ।
And you don't want that board to break.
अनि त्यहाँ चाहिँ हामीले त्यसलाई खत के अरे,
But I tell you, you can put your full weight on the promises of God.
अनि तपाईँ त्यो सुन्नुहोस् है। अनि त्यस कारणले हामीले पनि, हामी सबैले परमेश्वरको प्रतिज्ञामा चाहिँ पूर्ण भरोसा राखौँ।
Trust Him. And God said it, will He not do it?
अनि परमेश्वरले भन्नुभएको कुरा गर्नुहुन्न र?
Many times He says it ahead of time. Yeah, we can put our full trust on the promises and God's faithfulness.
अनि हामीले चाहिँ परमेश्वरको प्रतिज्ञामा पूर्ण रूपमा भरोसा राखौँ।
So this morning, okay, I want you to go home. Number one, okay, that I'm a rich man in Christ.
अनि तपाईँहरू घर जानुहोस् र एउटा कुरा लिएर जानुहोस्, एउटा भन्नुहोस् कि म यो येशू ख्रीष्टमा चाहिँ म धनी मानिस हुँ।
My future is bright with Christ.
अनि येशू ख्रीष्टमा चाहिँ मेरो भविष्य चाहिँ उज्जवल छ।
I have this treasure in my heart,
मेरो हृदयभित्र त्यो धन छ।
and not one of it, everything, then He can be trusted.
अनि हामी भरोसा, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
Amen. Thank you for being a great listeners.
आमेन। अनि तपाईँ सुन्नुभएको लागि धन्यवाद चढाउँछौँ।
And amen. So let's just pray. Father, we thank you for each single person, each family,
पिता, हामी हरेक व्यक्ति, हरेक परिवारलाई प्रार्थना गर्छौँ।
each married couple,
यहाँ विवाहित जोडीलाई प्रार्थना गर्छौँ।
and Lord Jesus, people that they are seekers.
प्रभु, उहाँ खोज्ने मानिस हुनुहुन्छ प्रभु।
They've come out to seek your word,
उहाँ तपाईँको वचन खोज्नलाई आउनुभएको छ प्रभु, तपाईँलाई खोज्नलाई।
to seek you. And you have promised if we seek you, we will find you.
हामीले खोज्यौँ भने हामी पाउनेछौँ र तपाईँले दिनुहुनेछ।
Lord, each day of our life, might we discover your riches.
अनि तपाईँको धनलाई प्राप्त गर्न सकौँ प्रभु।
And I ask you, Lord, that you will bless each individual here,
हरेक एक एकलाई प्रभु आशिष दिनुहोस्।
that your good hand would be upon our life,
हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा हुन सकोस्।
that you would lead us in the way that you desire us to go,
तपाईँको इच्छा अनुसार हामीलाई अगुवाई गर्नुहोस् प्रभु।
that you watch over and protect families.
प्रभु परिवारलाई, प्रत्येक परिवारलाई बचाउनु, सुरक्षा गर्नुहोस् येशूको नाममा, Amen.
In Jesus' name, amen. Amen.
Thank you pastor.
Lord be with you.
Okay, wow, याद गर्नुहोस् होइन, हामी हामी ख्रिस्टमा, हेर्नुहोस्, ख्रिस्टमा महत्त्वपूर्ण कुरा हाम्रो त्यो धन, एक दुईवटा कुरालाई मात्रै ध्यान दिनुहोस्। आज पास्टर फ्रेडको वचनलाई एक दुईवटा कुरालाई, हाम्रो छुटकारा भएको छ, हाम्रो पाप क्षमा भएको छ, हामी ख्रिस्टमा चाहिँ धनी छौँ, प्रशस्त छ र हाम्रो भविष्य चाहिँ उज्जवल छ। यी दुई तिनवटा कुराहरूलाई मात्रै लिनुहोस् र कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्दैन। त्यस कारणले गर्दा हामी विश्वासीहरू, हाम्रो पाप क्षमा भएको छ, हामीलाई ख्रिस्टमा परमेश्वरले एक गर्नुभएको छ। त्यस कारणले हाम्रो भविष्य उज्जवल छ। हाम्रो भविष्य हामी कुनै पनि, यो चाहिँ परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचनको प्रतिज्ञाले यी कुराहरू भन्छ। त्यसो भएको भएर जुन वचन आज हामीले सुन्यौँ, एकदमै यसलाई विचार गरौँ। एफिसीको पुस्तक तपाईँले जति वचन लेख्नु भएको छ, नोट गर्नुभएको छ भने गएर पढ्नुहोस्। यसले चाहिँ हामीलाई के एउटा कुरा तपाईँलाई के बताउँछु भने, यदि हामीले हाम्रो जीवनमा म को हुँ ख्रिस्टमा भन्ने कुरा जानेनौँ भने समस्या आउँछ। मैले जहिले पनि एउटा कुरा बताउँछु, म यहाँबाट कुनै बिस्कुट किन्दाखेरि सुन्नुहोस् न, होइन, बिस्कुटमा क्रिम क्र्याकर बिस्कुट लेखेको छ, हामी के गर्छौँ, किन्छौँ नि हामी, होइन? अनि त्यसमा क्रिम क्र्याकर बिस्कुट हामी खोलेर हेरेर पुरा जाँच गरेर चेक गरेर अनि एकवटा बिस्कुटमा क्रिम क्र्याकर हो कि होइन भनेर खोलेर हेरेर किन्छौँ कि हामीले पकेटै किनेर लान्छौँ, होइन? उहाँले भन्नुभएको कुरा भरोसा उहाँमा गर्ने कुरा। जस्तै मेचमा बस्दाखेरि मेचको खुट्टा छामेर बस्छौँ कि हामी बस्छौँ? हामी परमेश्वरको प्रतिज्ञा, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँको प्रतिज्ञामा हामी भरोसा गर्छौँ र जुन प्रतिज्ञा भरोसा गर्छौँ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। त्यसो भएको भएर हाम्रो जीवन सुनिश्चित छ, हाम्रो भविष्य उज्जवल छ र परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हामी ख्रिस्टमा अलग पारिएका छौँ, हामी परमेश्वरको परिवारमा छौँ। वाह, यो कुरालाई हरेक विश्वासीले जान्नु आवश्यक छ। हरेक विश्वासीले कहिलेकाहीँ एउटा मैले कथा भन्ने गर्छु कि एउटा मानिसले होइन ऋण माग्न गऱ्यो कि, अनि ऋण माग्न जाँदाखेरि चाहिँ अनि तिमीसँग भएको बन्धकी राख, होइन, तिमीसँग भएको कुरा बन्धकी राख, मलाई के छ तिमीलाई बन्धकी राख्ने भनेर। मसँग केही पनि छैन भने, त्यसपछि तिमीसँग एउटा कुरा छ म माग्छु भनेर भन्छ। अनि त्यसपछि उसले के भन्छ भने तिम्रो दाहिने हात ल्याऊ। अनि उसले के भन्छ थाहा छ, यो मेरो त करोडौँ मूल्य बराबरको हात हो, तिमी त करोडपति रहेछौ त, तिमी माग्न आउँछौ। कहिलेकाहीँ हामीभित्र भएको धनलाई हामी देख्न सक्दैनौँ, हामीले आफूलाई आफूलाई गरिब बनाउँछौँ। हामी ख्रिस्टमा धनी छौँ, हामीसँग त्यो प्रशस्तता छ। हामी भौतिक रूपमा हेर्छौँ, हामी फेल हुन्छौँ। हामी आत्मिक रूपमा परमेश्वरको त्यो कुरालाई हामी हेर्छौँ, हामी परमेश्वरमा विजयी हुन्छौँ। त्यस कारणले हामी विजयी क्रिस्चियन जीवन जिउँ। हाम्रो भविष्य सुनिश्चित छ र स्वर्गमा हाम्रो सबै कुरा छ। पास्टर फ्रेडले खास भन्नु खोज्नुभएको कुरा थियो, तिमीभित्र भएका कुरालाई जान, तिमी ख्रिस्टमा छौ, तिमी धनी छौ, तिमीसँग प्रशस्तता छ, हामीसँग ख्रिस्ट हुनुहुन्छ, त्यही महिमाको धन हो। हामीसँग परमेश्वरको उपस्थिति छ, त्यही महत्त्वपूर्ण कुरा हो। आमेन। हामी एउटा गीत उठ्नेछौँ, एउटा गीत गाउनेछौँ।
हे हाम्रा स्वर्गमा बास्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दैनिक रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर पिता, स्वर्ग र पृथ्वीको मालिक, हाम्रा उद्धारकर्ता येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको सङ्गतिको लागि धन्यवाद परमेश्वर पिता, आजको वचनको लागि धन्यवाद। साँच्चै नै तपाईँ बोल्नुभयो, तपाईँले सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, आशिष दिनुभयो। साँच्चै नै हामी ख्रीष्टमा हामी लुकेको त्यो धनलाई प्रभु हामीलाई देख्न सकौँ। हाम्रो हृदयका आँखाहरू खोलिदिनुहोस् प्रभु, हामी सत्यतालाई जान्न सकौँ प्रभु, तपाईँको प्रेमलाई बुझ्न सकौँ परमेश्वर पिता। हाम्रो साथमा हुनुहोस्। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। जति बिरामी, समस्या, फिक्री, चिन्तामा हुनुहुन्छ, छुटकारा दिनुहोस् प्रभु, सहायता गर्नुहोस् परमेश्वर पिता। हरेक कुराबाट तपाईँको महिमा गर्नुहोस्। पूर्व नेपालको कन्फरेन्सको लागि हामी प्रार्थना गर्छौँ, सहायता गर्नुहोस्। र हामी यहाँ जतिजना छौँ प्रभु, प्रत्येकलाई लिनुहोस्। जतिजना त्यो यात्रा गर्दै हुनुहुन्छ उहाँलाई आशिष दिनुहोस्। सबै कुरा मिलेर हाम्रो भेटीलाई, हाम्रो प्राणात्मा शरीरलाई, सम्पूर्ण कुरालाई हामी तपाईँको हातमा राख्दछौँ। लिनुहोस्, सहायता गर्नुहोस्। आजको सङ्गति सबै कुरा मिलेर तपाईँको महिमा भएको होस् र आउने सङ्गतिलाई आशिष दिनुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाम, आमेन। जय मसीह। माथि सङ्गति फेलोसिप हलमा बसेर मात्रै जानुहोला। आमेन।